हेलो गाइज, गुड मर्निङ, दर्शन नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। फेरि आज पनि आइसकेको छु हजुरको माझ नयाँ भिडियो लिएर हैन। अनि अब चाहिँ म के गर्दैछु भने खाना बनाउँदैछु हैन। खाना बनाउँदैछु, अब खाना बनाउन लागिरहेको छु। अनि खानामा मैले के बनाउँदैछु भन्दा खानामा चाहिँ मैले यहाँ तेल बसालिसकेँ, करेला हैन, अनि यहाँ आलु, करेला, आलु, टमाटर यहाँ म रेडी गर्दैछु सबै कुरा। अनि म अब खाना बनाउँदै गर्छु अनि अलिअलि भिडियो पनि गर्दै गर्छु, हेर्दै जानुहोला। गाइस, हाम्रो बारीमा चाहिँ यति साग पनि भयो आज होइन, यति एक अब यो पनि किन उस गर्नु होइन, साग त हो भनेर मैले चाहिँ टिपेर ल्याएँ अरे होइन। अब धुँदैछु, यसलाई पनि भटाभुटी पार्छु होइन। हेर्दै जानु, घरको अर्ग्यानिक साग यति भए पनि होइन, दुईजनालाई यति भएपछि भइगयो नि होइन। भात बसाउनै छ,
हेलो कान्छी, के के पाक्यो?
पाक्यो तरकारी पाक्यो, घरको साग हेर्नु न यति रहेछ, अघि टिपेर लिएर आएको मैले।
ए दामी।
अनि यहाँ चाहिँ फट्के अचार हाम्रो, फट्के टमाटरको भ्यातल,
के हो? ए भेत्तल। ए
टमाटरको भ्यातल यहाँ, यो करेला आलु, यो साग।
करेला आलु। ओ I love करेला। यो साग भइसक्यो, यता चाहिँ भेत्तल बनिरहेछ।
भात बसाउनै छ।
अनि बनाउने चाहिँ मेरो बुढी हो है। बुढी एकचोटि हाई भन्दै नि तिमी। खै फेरि फेरि
Hello everyone, hello everyone,
ल हेर्नु, मेरो beautiful बुढी यस्तो होइन, ब्युटिफुल बुढीले बनाइसकिन्।
भेटलको अचार।
ए अच्छा, अनि मेरो चाहिँ यहाँ एभोकाडो छ होइन। अनि यो अनि अर्को चाहिँ हुँदैछ। अनि तल चाहिँ मैले लकी ब्याम्बोलाई रिजेनेरेट गर्न खोजेको, हुन्छ कि हुँदैन भनेर। अहिलेसम्म चाहिँ राम्रो भइरहेछ, हुन्छ जस्तो छ। ल कान्छी, अब मिठो खाउ ल।
हस् हस्। लगाइ हामी चाहिँ खाना खान लागेको अब होइन। अनि धेरै पछि फट्के अचार बनाएको यो
दामी कान्छी, दामी हो।
मिठो। यो चाहिँ अब रोटीसँग मिठो हुन्छ यो। तर रोटी पकाउनु जग्गा
करेला त मेरो बेस्ट।
हामी आज म दाल पकाइनँ होइन, दहीसँग खान्छु भनेर।
ओरे नगर न सानो।
अनि यस्तै छ हाम्रो। दही पनि सकेछ, अब दही जमाउनु छ। अब खानासाना खाएर अनि दही जमाउँछु।
ओरे नगर। दामी। आज के छ प्लान कान्छी तिम्रो?
केही छैन, दही जमाउने, नानीका भाँडा बोतल धुने, घर बढार्ने, त्यो
आज दुवैजना बिजी आफ्नो काममा।
दुई दिन पार्टी पार्टी भनेर हिँड्यो, आज चाहिँ घरमा आनन्द खाँदैछौँ।
धेरै पार्टी खाइरहेको थिएँ घरै।
अब हजुरहरूलाई हामीले खाएर भेट्छौँ होइन।
अब खाएर।
गाइस, म चाहिँ आज होइन यहाँ दही जमाउँछु भनेर लगाइरहेको छु। देख्न सक्नुहुन्छ हजुरहरूले अमेरिकाको दुध ग्यालेनका ग्यालेन होइन, यसरी होइन, यति दुधको दही बनाएपछि टक्कले हामीलाई पुग्छ 2 हप्तालाई होइन। गाइस, मैले यति दुध पनि बसालिसकेँ होइन, आगो चाहिँ अलि ठुलो गरिदिउँ। अब यसको म टक्क दही जमाउँछु होइन।
के छ कान्छी, काम त धुस्म चलिरहेको जस्तो छ, आज त बिजी छौ क्या?
2 दिन पार्टी पार्टीमा हिँडेर आज चाहिँ घरमा धुवा
घरको काम धुवा निस्किरहेको।
नानीको बोतलहरू धुँदैछु,
ए अँ
नानीको बोतलहरू धुँदैछु।
अनि अरू के के गर्यौ त?
अनि
ए ल दहीको लागि
दुध सघाएँ, अब घर बढार्नु छ, नानीलाई प्युरी बनाएर खुवाउनु छ।
छ। यही हो दुई दिनको जिन्दगानी। आज सन्डे, बिजी छ है सन्डे।
बिजी छु, बिजी बिजी, फुर्सद छैन, के भन्थ्यो एकैछिन फुर्सद छैन, फुर्सद छ टाढो।
गाह्रो मेरी बासा, ए मेरी बासा।
भएन, अमेरिकामा चिल गरिन भन्नेलाई मेरो देशभरि काम देखाइदिन्छ, यति थाकेको छु, टाउको दुखेछ, टायर्ड पनि भएको आज एकदमै। के गर्नु, छोरीलाई खुवाउनु पऱ्यो, छोरीको बाउलाई खुवाउनु पऱ्यो, आफूले खानु पऱ्यो,
छोरीको बाबुले त आफै खानुहुन्छ होला नि,
कति गाह्रो। पकाइदिनु त पऱ्यो नि त,
हो र?
हो नि त।
ए ठिक छ ठिक छ ठिक छ
यस्तै चल्दैछ मेरो जिन्दगी गाइज, गाइज।
ठिक छ बेबी एकदम। ल have fun है, ल इन्जोय गर।
ल गाइज, म चाहिँ यहाँ छोरीलाई पनि प्युरी बनाउँदैछु होइन, जोडेकै रहन्छ फेरि। ल गाइज, म चाहिँ यहाँ छोरीलाई प्युरी बनाउँदैछु होइन। यो चाहिँ मैले गाजरको प्युरी बनाएको होइन। गाइज, मैले चाहिँ यो दुईवटा भाँडामा मजाले दही पनि जमाउन राखिसकेँ। अब यो चाहिँ भोलि रेडी हुन्छ होइन, राम्रो हुन्छ होला I hope होइन। गुम्म पारेर राखिदिन्छु मैले चाहिँ यहाँ क्याबिनेटभित्र गुम्म पारेर राखिदिन्छु अनि राम्रो हुन्छ होला होइन।
होइन होइन
अब रात परिसक्यो, खाना खाने बेलामा यहाँ हेर्नु न के खान लाखान् मान्छेहरू,
होइन, रातो अङ्गुर, तिमीलाई लङ्गुर खानु पऱ्यो नि त, फलफुल खानु पऱ्यो, लङ्गुर अङ्गुर खाने होइन, अङ्गुर चाउरी परेर किनेर ल्याएको अङ्गुर कहिले खाने होइन, हेर त यस्तो चाउरी भइसक्यो, के गर्ने अब?
कस्तो छ,
डिनरको साटो म यही खान्छु, तिमी खाऊ भात। उल्टा दिनु हुँदैन अङ्गुर, मिठो छ
कस्तो छ अरे बुढो फेरि भन्नु नि।
मिठो छ।
ल अब बुढोको लन्च चाहिँ यही हो अरे गाइज, डिनर।
डिनर
म चाहिँ के खाने होला,
मेरो डिनर चाउरी परेको अङ्गुर। तिमीले नुनिलो बिस्कुट खाऊ। के हो?
जुम गरिदिएको फेस कस्तो अलि ठुलो देखाइदिएको कि। ल इन्जोय ग्रेप्स। ओके,
हेलो गाइज, आज चाहिँ हामीले फाइनली चाहिँ के खाने त डिनरमा भनेपछि त्यही हाम्रो अब रेगुलर, अब हजुरहरूले हाम्रो रेगुलर भ्लग हेर्नुहुन्छ भने त हजुरहरूलाई थाहा छ हामीले रेगुलरली चाहिँ के खान्छौँ डिनरको लागि। आज चाहिँ हामीले अब बुढीको पनि टाउको दुखिरहेको कारणले गर्दा म चाहिँ आज किचनमा प्रवेश गरेको छु। किचन सम्हाल्ने काम मेरो भयो आजको लागि, त्यही भएर भ्लग चाहिँ मैले खिच्दैछु। बुढी चाहिँ टाउको दुख्यो भनेर उतातिर बसिरहेछन्। अब अहिलेको लागि चाहिँ डिनरको लागि चाहिँ मैले यो चाहिँ ड्रमस्टिक यो चाहिँ मैले डिफ्रोस्ट गरिसकेको छु। अब अर्को चाहिँ तपाईँको यता हुँदैछ, यतातिर डिफ्रोस्टको काम चाहिँ सम्हालिरह माइक्रोवेभले। अब चाहिँ तपाईँलाई मैले अब तपाईँलाई थाहै छ अब हामीले कसरी गर्छौँ, तै पनि म देखाउँछु तपाईँलाई। ल हेर्दै गर्नु, किप वाचिङ, thank you.
ल गाइज, अब मोलेर सकिसक्यो। अब हजुरहरूलाई थाहै छ हामीले के के युज गर्छौँ। हामीले युज गर्ने इन्ग्रिडियन्ट चाहिँ सधैँ एउटा नै हुन्छ। अब यतातिर चाहिँ छोरीको लागि क्यारोट्स हुँदैछ स्टिम। अब यहाँ चाहिँ राख्नु पर्यो। अब बनिसकेपछि कस्तो बन्छ त तपाईँलाई देखाउँछु। ल अब टाइमर पनि लाग्यो मेरो मोबाइलमा। ल यता पनि सकिसक्यो रहेछ। अब कस्तो भएछ त? ल ठिक छ, यो रेडी भयो, यो पनि भइसक्यो। ल ठिक छ, यो भयो। अब एकैछिनमा खाइन्छ। त्यहाँ नानीलाई खुवाउँदैछ कान्छीले, त्यसपछि अब एकैछिनमा खाइन्छ। ल गाइज, अब रेडी भयो। अब म बुढीलाई सर्भ गर्दैछु। सधैँ बुढीले सर्भ गरिन्, अब कति बुढीले सर्भ गरेर खाने। आज चाहिँ बुढीको भाग्यमा आज बुढोले सर्भ गरेर खाने पनि रहेछ। कहिलेकाहीँ यस्तो भाग्य पनि दिनपर्छ है आफ्नो बुढीहरूलाई गाइज। हेलो गाइज, के छ?
ठिक छ गाइस, कहिले चटनी हालिदिएको होइन?
ए अँ, चटनी चाहिँ राख्न बिर्सेँ, म ल्याउँछु चटनी।
बाफ है, यत्रो धेरै खाने म।
के यत्रो? तिमीलाई त ठिकै छ, आफ्नो बडीको ऊ अनुसारले खानुपर्छ सबैले। तिमीलाई यदि चाहिन्छ ल चटनी ल्याउँछु म।
चटनी चटनी
ल चटनी पनि आयो। ल कस्तो छ भनिदिनु पऱ्यो दुई शब्दमा।
दामी।
दुई शब्द।
यस्तो हुन्छ कि छोरी मान्छेलाई बुढाले बनाएर दिएको जे पनि मिठो लाग्छ।
अँ सधैँ दिए त झन् झन् मिठो लाग्छ छोरी मान्छेलाई।
यसरी बसेर खानु पाउँदा
हामी बुढा मान्छेलाई पनि त्यही, हामीलाई पनि मिठो लाग्छ।
हो।
अरूले दिएको त जे पनि मिठो, नुन पानी पनि मिठो। ल